आज हामीले हेर्छौँ मेनदानमा गइसकेपछि होम केकोबाट हामीलाई एउटा लिस्ट दिन्छ हैन। यो लिस्टमा के कसरी जम्मा गर्ने डकुमेन्टहरू भन्ने कुरा छ। यो लिस्ट चाहिँ कस्तो दिन्छ भनेर चाहिँ अब एप्लाई गरिसकेको मान्छेलाई त अब थाहा भइहाल्यो हैन। अझै एप्लाई गरेको छैन भन्ने मान्छेहरूको लागि चाहिँ कसरी के दिन रहेछ भन्ने कुरा चाहिँ तपाईँले यहाँ राम्रोसँग हेर्न सक्नुहुन्छ है। अब सुरुमा हाम्रो यस्तो किसिमको एउटा पेपर दिन्छ तिनीहरूले, त्यसमा सबै लेखिया छ 19वटासम्म शिक्षणहरूको यो चाहिन्छ भन्ने छ, त्यो दिइराख हैन। यहाँनिर तपाईँले यहाँ हेर्नुहोस् है, यहाँ चाहिने कुरा भनेर लेखेको छ यहाँनिर। यो यहाँ चाहिने कुरामा चाहिँ उनीहरूले मारु लगाइदिएको हुन्छ, त्यही मारु लगाएको चाहिँ लेख्ने हो। अनि पछि चाहिँ हामीले यसरी खाएको टिक ल जम्मा गर्दै टिक लाउँदै गर्ने हो हैन। त्यो भएर चाहिँ जे जे उनीहरूलाई चाहिन्छ त्यही त्यही त्यहाँ मारु लगाइदिएको हुन्छ फर्स्ट स्टेपको लागि। अब हामीले यहाँ हेर्छौँ यो इचिरानी भन्ने छ, यहाँ चाहिँ मारु लगाइदिएको छैन। यो चाहिँ तपाईँको यो सुरुको मेनदान भएको भएर चाहिँ यो नल्याइदिएको हो हैन। यहाँनिर पनि लेखेको छ एउटा इचिरान हो भनेर, एउटा इचिरान हो यो हो भनेर भने हैन। अब सुरुमा चाहिँ हाम्रो चाहिँ डिरेक्सोहरू हैन, डिरेक्सोहरू के गर्ने कसो गर्ने भन्ने पनि हुन्छ। अनि एउटा नेपालको सूचीको छेउ त्यसमा पनि मारु लगाइदिए। अनि चाहिँ जेएलपिटी पास गरेको सर्टिफिकेट, अनि त्यसपछि ड्राइभिङ लाइसेन्स भएको भएपछि ड्राइभिङ लाइसेन्स, त्यसपछि यसको चाहिँ ड्राइभिङ लाइसेन्सको चाहिँ अगाडि पछाडि हैन। अनि त्यसपछि चाहिँ लेटेस्ट 5 वर्षसम्म चाहिँ ड्राइभिङ लाइसेन्सले के कस्तो यानहरू गर के गर भने चाहिँ उन्तेन किरेको भनेर भन्छ। त्यो चाहिँ उन्तेन किरेको भने चाहिँ ड्राइभिङ लाइसेन्स लगेर चाहिँ तपाईँले उन्तेन किरेको निकाल्न आएको भनेर चाहिँ केसमा जानु भने चाहिँ त्यहाँबाट तिनीहरूले दिन्छन्। यो ठ्याक्कै कहाँ गएर के गर्नुपर्छ भनेर चाहिँ तब उनीहरूको वेबसाइटमा लेखेको छ, नत्र तपाईँले नेटमा हेर्दा पनि भेटिन्छ। अनि भेटेन भने चाहिँ डाइरेक्ट उसमा जानु भने चाहिँ त्यो मेन्के सेन्टर जानु गएर गर्नुभयो भने पनि त्यहाँबाट पनि उनीहरूले सिकाइदिन्छन् यो ठाउँमा गएर यसरी निकाल भनेर है। अनि अर्को 4 नम्बरमा छ दोकिसो भन्ने छ। यो दोकिसो चाहिँ हामीले नर्मली लेखिहाल्छौँ, त्यो किन जापानिज बन्ने भनेर हो। जस्तै हामीले वर्किङ भिसा एप्लाई गर्दा पनि किन तँलाई यो कम्पनीमा चाहियो अथवा के गरौँ भन्ने कुराहरू चाहिँ लेख्न पर्ने हुन्छ। यदि तपाईँलाई आएन भने चाहिँ स्याम्पल हेरेर लेख्ने भए चाहिँ मैले लेखेको, मैले एप्लाई गर्दाको अथवा मेरो कस्तो थियो भनेर हेर्न सक्नुहुन्छ होइन। तपाईँलाई त्यस्तो उ छ भने चाहिँ म त्यो पनि पठाइदिन सक्छु होइन। फेरि सबैको सेम हुन्छ भने चाहिँ मलाई चाहिँ जापान कस्तो लागेको थियो भने चाहिँ आफूलाई कस्तो लाग्छ त्यस्तै लेख्ने मात्र हो कि यहाँ। त्यो भएर चाहिँ यही नै हो, सबैलाई यही हो, सबैले यही लेख्नु, एउटै लेख्नुपर्छ भन्ने चाहिँ छैन। नमस्कार साथीहरू, म जापान अनलाइनदेखि आज म तपाईँहरूलाई चाहिँ यो इचिरान हेउमा के कस्तो हुन्छ र कसरी हामीले जम्मा गर्ने भन्ने कुराहरू चाहिँ सर र यहाँ इबुक अनुसार चाहिँ यसको स्टेप स्टेप चाहिँ बुझाउने प्रयास गर्छु। हिजो हामीले चाहिँ हेरेको थियौँ मेनदान जानुभन्दा अगाडि चाहिँ के गर्ने भन्ने थियो होइन, के के तयारी गर्ने भन्ने थियो। आज चाहिँ मेनदान गइसकेपछिको यो लिस्टको चाहिँ कसरी हामीले जम्मा गर्ने भन्ने छ त्यो हेर्छौँ। अब 4 नम्बरसम्म भइहाल्यो है। 5 नम्बरको चाहिँ यो म जापान बनेपछि जापानको संविधान र रुलसँग रुलहरू मामहरू गर्छु भन्ने हो। त्यो चाहिँ त्यहीँ उसमा अगाडि चाहिँ पढेर भनेर भन्, त्यहाँनिर नाम लेख उल्लेख भनेर भन्छ। म एउटा असल नागरिक भएर जापानको संविधान जापानको रुलहरू मामहरू गर्छु भन्ने हो। यो चाहिँ बुझाउने बेला चाहिँ तपाईँले तान्तोसाले चाहिँ त्यहाँनिर भनिन्छ है। अनि अर्को छ नेपालबाट लिन पर्ने कुरा छ। अहिलेसम्म सबैसँग भइसकेको कुरा भइहाल्यो। एउटा यो पासपोर्ट भयो सुरुको, अनि त्यसपछि कोक्सेक समस्या भयो, यो नेपाल ताइसिकान भनेर लेखेको छ नेपाल एम्बेसीबाट यो जापान टोकियोको। अनि आफ्नो जन्म दर्ता, आफ्नो भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरूको जन्म दर्ता, अनि त्यसपछि केक्कन समस्या भइहाल्यो बुवा मम्मीको। यदि तपाईँले केक्कन गर्नु छ भने तपाईँको पनि केक्कन समस्या चाहियो। अनि यहाँनिर फ्यामिली लिस्ट भनेर भनेको छ। फ्यामिली लिस्टमा चाहिँ तपाईँको हाम्रो यो खाजाको खानके समस्या आयो होइन। अनि त्यसपछि सिन्जी सो भन्ने भन्छ। सिन्जी सो चाहिँ मम्मीले चाहिँ आमाले लेख्ने चिठी भनेर भन्छ। आमाले चाहिँ यो छोराछोरी चाहिँ म र मेरो बुढाबाट जन्मेका छोराछोरीहरू यो हुन् भनेर चाहिँ मम्मीले एउटा चिठी लेख्नुहुन्छ। त्यो चाहिँ त्यहाँनिर आउँछ है। त्यसलाई चाहिँ हामीले त्यहाँनिर लेख्न पर्ने हुन्छ।
त्यसलाई पनि जापानी ट्रान्सलेट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि नेपालबाट पठाएको यो कपी भनेर भनेको छ, जो हामीले लेटर पाकमा आउँछ हाम्रो सामान, त्यो पनि हालिदिनु होला भनेर भनेको छ है। त्यो भएर चाहिँ यहाँनिर हामीले मारु लेख्दैछ। र विदेशका जो जो कुनै डकुमेन्ट हुन्छन् जापानिजमा नबनेका डकुमेन्टहरू चाहिँ यहाँनिरको यो रोकुबानको यो चाहिँ यो सबै जापानिजमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ है। हामीले यहाँनिरसम्म बुझ्यौँ। त्यसपछि नेपाललाई चाहिँ यो कोक्साकी रिजाचो गर्ने प्रक्रिया चाहिँ अगाडि गर्नु पर्दैन, त्यही भएर यो 7 नम्बरको चाहिँदैन। यो चाहिँ रसियातिरको उसलाई चाहिँ पर्छ भन्ने सुनेको थिएँ। अनि जुमी हो त अहिले तपाईँ जहाँ पनि हो त्यहाँ गएर जुमी हो भनेपछि निकालिदिइहाल्छ, कम्पनीबाट पनि हुन्छ। अनि जस्तै अब जुमी सक्जे हो चाहिँ यो चाहिँ यो तपाईँले देख्नुभएको चाहिँ पुरानो एड्रेस, जस्तै अब तपाईँले 3 वर्ष अगाडि तपाईँ हिक्कसी गर्नुभएको र अहिले अर्को ठाउँ बस्नुहुन्छ भने पहिलाको ठाउँबाट चाहिँ म यहाँ सरेको भन्ने चाहिँ त्यहाँ जुमिङ योको उसको त्यहाँबाट हटाएको होइन, त्यो सिटीमा जुमिङ भएको मान्छे त्यहाँबाट बसेको सरेर अन्त गएको छ भन्ने चाहिँ पुरानो सिटी अफिसबाट चाहिँ लिन मिल्छ। त्यो पुरानो सिटी अफिसमा गएर चाहिँ मलाई यो चाहियो भनेपछि तिनीहरूले दिन्छन् है। अनि अर्को जाइरो कार्ड त हामी सबैसँग हुने कुरो भइहाल्यो। यहाँ 9 नम्बर हेर्नुहोस् है, सुरुको यो चाहिँ हाम्रो अहिले जहाँ बसेको त्यहाँ जाने, सेकेन्डको चाहिँ हाम्रो पुरानो एड्रेसमा जाने, पुरानो जहाँ बसेको त्यहाँको सिटी अफिस। फर्स्टको र सेकेन्डको हेर्नुहोस् है, त्यो चिगाइ चाहिँ फर्स्टको चाहिँ अहिले बसेको ठाउँमा, सेकेन्डको चाहिँ यहाँ। अनि सानखाके चिनाइ नि हातको गरेको हुन चाहियो है। अनि अर्को छ हाम्रो 10 नम्बर। 10 नम्बरमा चाहिँ तपाईँको प्रफिट एन्ड लस, महिनामा कति कमाउनु भएको र कति खर्च भएको भन्ने चाहिँ 10 नम्बरको छ होइन। त्यो चाहिँ खाइसाबाट दिन्छ हामीलाई होइन। खाइसाको यो जाइसको समयसम्मको इच्छनी हुन्छ है। हामीले न्युका नबुझाउने जाइसको समय चाहिँ हाम्रो महिनाको स्यालेरी यताउता केही लेख्या हुन्न होइन, टोटल स्यालेरी मात्र लेख्या हुन्छ होइन। हामीले यो होम केको बुझाउने जाइसकेको समयसम्म चाहिँ तपाईँले गर्ने काम होइन, अनि तपाईँको मन्थको कति आउँछ, कति खर्च हुन्छ, अनि तेदोरी I mean कति काट्छ होइन, जापान सरकारले कति काट्छ, त्यो सबै लेखेर तेदोरीको किन्काको पनि सबै खुलाउनु पर्ने हुन्छ होइन। यसको अर्को फर्मेट चाहिँ अर्कै छ, तपाईँको पहिलाको फर्मेट चाहिँ अर्कै हुन्छ कि। अनि अर्को चाहिँ अहिले आफू बसेको रुमको पेपर, यहाँनिर चाहिँ रुमको पेपर भनेर भनेको छ। रुमको पेपर चाहिँ यदि तपाईँ होस्टेलमा बस्नु भएको होइन, खाइसको नाममा रुम छ, होस्टेल हो भनेपछि परेन होइन। होइन तपाईँको नर्मल साथीकोमा बस्नु भएको छ, ऊ बस्नु भएको छ भने त्यो चाहिँ अलि मिल्दैन। जापानिज बन्ने मान्छे चाहिँ अब साथीकैमै बसेको चाहिँ त्यति राम्रो मान्दैन अरे है, किनकि यसले हितरीले केही पनि गर्न नसक्ने मान्छे रहेछ, यसलाई सपोर्ट चाहिने रहेछ भन्ने हुन्छ। जापानिज भइसकेपछि चाहिँ हितरीले सबै देखिरहने मान्छे चाहियो हो जापानलाई होइन। अझ अझ हितनी तारेहरू मान्छे भयो भने चाहिँ त्यति राम्रो चाहिँ हुँदैन भन्ने चाहिँ मैले सुनेको थिएँ है। र अनि यहाँनिर छ ब्याङ्क अकाउन्टको डिटेलहरू। अनि यहाँ हेर्नुहोस् है, योमा हेर्नुहोस्, यहाँनिर छ हाम्रो ब्याङ्कमा कति पैसा छ त्यो होइन, अनि के कस्तो छ ब्याङ्कको कारोबार भन्ने चाहिँ चुच्चो ल्याएर आइज भनेर भनेको छ। दुईवटा चुच्चो भएपछि दुइटै बुझाउनु पर्ने हुन्छ है। यहाँनिर चाहिँ दुईवटा भएको भएर चाहिँ यहाँ दुईवटा भनेर भनेको छ। लेटेस्ट 1 वर्षको हामीले बुझाउनु पर्ने हुन्छ है। ब्याङ्क ब्यालेन्स चाहिँ ठ्याक्कै यति भन्ने हुन्न, लगभग ह्याकुमान होइन 10 लाख 12 लाख देखाउँदा राम्रो छ भने त 20 लाख 25 लाख देखाउँदा राम्रो होइन। कसैले 15 लाख देखायो भन्दै थिए, कसैले 20 लाख देखायो भन्थे होइन। अब मेरो कुरा गर्दाखेरि चाहिँ मैले 12 लाख जति देखाएको थिएँ होइन। अब ठाउँ अनुसार आफूसँग कति छ के छ भन्ने हो होइन। अब यति नै चाहिन्छ उति नै चाहिन्छ भन्ने त्यस्तो किमारी चाहिँ छैन। यिनीहरूले हेर्ने भनेको त्यहाँबाट चाहिँ तपाईँको पैसाको चुकाइ खाता होइन, कसरी पैसा चुकाएको, महिनाको स्यालेरी चाहिँ यसले कसरी युज गर्छ त भनेर हेर्ने हुन् है। त्यो भएर चाहिँ तपाईँको एप्लाई गर्नुभन्दा पहिला नै जिजेन जुमी चाहिँ गर्नु होला होइन, के गर्ने कसो गर्ने भन्ने चाहिँ त्यहाँनिर चाहिँ जुम्मी गर्नु हो भने चाहिँ एकैचोटिमा आउँछ कि। अनि 10 नम्बर भयो, अब 11 नम्बरतिर जान्छौँ है।
11 नम्बर चाहिँ हाम्रो इप्पानको खाइसेनको मान्छेलाई चाहिन्न है। अब 12 नम्बरको चाहिँ गेन्सेन चौसी हो भनेर भन्छ। गेन्सेन चौसी हो चाहिँ 2 वर्षको मागेको छ है। गेन्सेन चौसी हो भनेको चाहिँ अहिलेको काम गरिरहेको कम्पनीबाट तपाईँले गेन्सेन चौसी हो भनेर चाहिँ भन्नुहुन्छ होइन। तपाईँको इचिगाचुमा दिन्छ अहिले काम गरिरहेको मान्छेले। इचिगाचुदेखि जुनिगाचुसम्मको स्यालेरीको हिसाब गरेर इचिगाचु चुइताचीदेखि जुनिगाचु सानजुनिसीसम्मको स्यालेरी सबै हिसाब गरेर इचिगाचुमा चाहिँ हरेक कम्पनीले चाहिँ गेन्सेन चौसी हो भनेर दिन्छन्। त्यो चाहिँ 2 वर्षको उ गर्नुपर्छ। त्यो सेम सेम किन्काको चाहिँ हाम्रो तपाईँको खाजे समयसम्म पनि हुनुपर्छ कि नत्र तपाईँले अन्त डबल काम गरेको भनेर त थाहा हुन्छ कि खाजे समयसम्म धेरै भयो भने। त्यो भएर चाहिँ तपाईँले अहिले काम गरेको कम्पनीबाट चाहिँ 2 वर्षको गेन्सेन चौसी हो लिनुपर्ने हुन्छ। अनि तपाईँले नोजे समयसम्म पनि 2 वर्षको है, तपाईँले ट्याक्स राम्रोसँग च्यान्तो तिरेको छ भने चाहिँ 2 वर्षको चाहियो। अनि हाम्रो त्यस्तै गरेर यो चाहिँ अब होजिनको लागि भयो, यो हामी इप्पानको मान्छेलाई चाहिँ होइन होइन। त्यस्तै गरेर चाहिँ अर्को हाम्रो नेन्किनमा गएर नेन्किन गएपछि नेन्किन दियो क्युबिन पनि भयो। अनि खाइतो यो भन्ने हुन्छ। यो खाइतो यो चाहिँ के हो कस्तो भन्ने चाहिँ मेरो नेन्किनको भिडियो हेर्नु ल, त्यहाँनिर चाहिँ छ होइन। यहाँ यो चाहिँ नेन्किनको चाहिँ नेटबाट पनि निकाल्न मिल्छ, मैले सबै नेटबाट निकालेँ, नेन्किन अफिस त एकचोटि पनि गएन होइन। अब त्यस्तो नेटलाई एउटा नजान्ने मान्छे होइन, मलाई त्यति आउँदैन, के हो आइडी पासपोर्ट के हो, हो पासपोर्टमा आइडी मलाई केही थाहा छैन, म त अफिसमा जान्छु भन्ने मान्छे पनि छन् है। अब यसो आइडी पासवर्ड किमेरो गरेपछि रुमबाट जतिखेर पनि तपाईँको एक्सेस पाइयो, आफूले कति तिरिरहेछ भन्ने यसो हेर्न पनि पाइयो। अब 60-70 वर्षसम्म त बाँचिन्छ बाँचिन्न, अब कसलाई के थाहा र। त्यही पनि अब जिजेन नि यति पाइने रहेछ, म 65 वर्ष भएपछि जापान सरकारले यति दिने रहेछ भन्ने नर्मल क्यालकुलेसन चाहिँ हुन्छ होइन। अब जापानमा चाहिँ नर्मल्ली 120 महिना यानि कि लगभग 10 वर्ष जति हामीले तिर्यौँ भनेपछि बुढेसकालमा नेन्किन पेन्सन पाइन्छ भन्छन् भन्न चाहिँ होइन। त्यहाँ पनि त्यही लेखेको हुन्छ। र कति पाइन्छ के पाइन्छ क्यालकुलेसनहरू आफूले कति तिरेछ कम्पनीले कति तिर्दैछ भन्ने चाहिँ हामीले त्यहीँबाट हेर्न मिल्छ है नेन्किन नेटबाट। नेन्किन नेट कसरी हेर्ने के गर्ने भने चाहिँ गुगलमा जानु होइन, नेन्किन नेट त भनेर गर्नु, आइडी छ भने आफ्नो आइडी हाल्नु, छैन भने चाहिँ सेन्की आइडी बनाउनु है। अनि अर्को थियो हाम्रो केङ्को होकेन है, 14मा हाम्रो केङ्को होकेन छ। केङ्को होकेन त अब हामी खाइसक्नु भएको मान्छेले खाइसकेले दिइहाल्छ, त्यही फोटोकपी गर्ने बुझाउने त्यो कुरा सकियो, यहाँनिर धेरै कुरा गर्नुपर्ने कुरा छैन। अनि यो 15 नम्बरको छ। यो 15 नम्बरको चाहिँ यदि अहिले तपाईँले 3 वर्षसम्मको लेटेस्ट 3 वर्षसम्मको तपाईँको रुमको म्याप अनि त्यसै कामको म्याप बनाउने हो। अहिले चाहिँ यो हटाएको छ अरे कि, यो बनाउनु पर्दैन भनेर हटाएको छ अरे, त्यही भएर त्यस्तो पर्दैन भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ होइन। यो म्यापहरू चाहिँ अहिले चाहिँ बनाउनु पर्दैन भनेर चाहिँ हटाएको छ अरे 15 नम्बरको। 16 नम्बरको चाहिँ फ्यामिलीसँगको फ्रेन्ड 2 देखि 3वटा फ्यामिलीसँगको चित्रहरू के कस्तो छ भन्ने चाहियो भन्ने थियो 16 नम्बरको है। अब हामीले बुझाउनु पर्ने भनेको यति हो। ए यो बुझाइसकेपछि नेक्स्ट टाइम चाहिँ मस्कमको पेपरहरू लिएर आइज भनेर भन्छ है। अनि यहाँनिर सानो अक्षरमा तपाईँले लेखेको देख्नुहुन्छ, सबै हामीले चाहिँ ओरिजिनल बुझाउनु पर्ने हुन्छ एउटा है। अर्को चाहिँ जस्तै हामीले ओरिजिनल दिन नमिल्ने चाहिँ ड्राइभिङ लाइसेन्स, पासपोर्ट र जाहिर कार्ड जस्तो कुराहरू हो। त्यो चाहिँ हामीले चाहिँ ओरिजिनल लगेर गएर हामीले फोटोकपी गरेको ओरिजिनलसँग म्याच हुन्छ भनेर चाहिँ तिनीहरूले चाहिँ हेर्छन्। त्यहाँनिर चाहिँ त्यो लगेर पनि जुन बुझाउनु नमिल्ने कुरा चाहिँ लगेर गएर भन्नुपर्छ कि। अनि त्यसपछि नेपालमा बनाएको डकुमेन्टको 6 महिना भ्यालिड, नेपाल बाहिर बनाएको डकुमेन्टको अथवा जापानमा बनाएको 3 महिना भ्यालिड है। त्यसपछि कसले होन्याको गर्ने हो त्यो होन्याक्साको नामहरू भयो है। अब यहाँनिर लेखेको छ है, यहाँ ठुलो अक्षरमा त्यही मैले ठुलो अक्षरमा लेखेको यहाँ छ। गेम पोन बुझाउने हो, गेम पोनको एउटा अनि फोटोकपी एउटा, हरेक डकुमेन्ट चाहिँ दुई दुईवटा हुन्छ है, दुई दुई प्रति हुन्छ भन्ने भयो एउटा। त्यसपछि हाम्रो सिन्सेसो भयो, हरेक सिन्सेसोको गेम पोन एउटा, फुकुहोन एउटा गरेर हाम्रो दुई दुईवटा प्रति हुन्छ, त्यो चाहिँ हामीले बिर्सिनु भएन। अनि त्यसपछि जापान बाहिर बनाएको, नेपालमा बनाएको 6 महिनासम्म, जापानमा बनाएको चाहिँ 3 महिनासम्म डकुमेन्टको भ्यालिडको डेट छ किन्यौँ हाम्रो त हाको गरेको डेटदेखि। फोटोकपी गर्दा हामीले A4 साइजमा फोटोकपी गर्नुपर्ने हुन्छ सबै। अनि विदेशी इङ्ग्लिसमा भएको बुन्छलाई चाहिँ सबै नियममा ट्रान्सलेट गरेर लिनुपर्ने हुन्छ भन्ने चाहिँ हाम्रो यति भयो। अब यहाँ हल्का किनिनाहरू भएको चाहिँ यो 16 नम्बरको मैले फोटो चाहिँ कस्तो राखेको थिएँ, त्यो स्न्याप सासिन भनेको कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ यहाँ मैले राखेको फोटोहरू थिएँ। सर हेरौँ त एकचोटि, किनकि अब सिक्काको तपाईँले यहाँ आइसक्नु भइसकेपछि यो पनि देखाइदिउँ भनेर मैले चाहिँ यो नेपालको दुईवटा जापानको दुईवटा राखेको थिएँ है। नेपालको चाहिँ म फ्यामिलीसँग भएको एउटा फोटो भयो, अनि बा मम्मी दिदीको भयो, अनि अर्को चाहिँ जापानमा कलेज पढ्दाको सेनमन गएको ग्रेजुएट हुने बेलाको भयो, अनि अर्को चाहिँ कम्पनीको यो कार्यक्रम गरेको थियो त्यति बेलाको भयो। यति भएपछि चारवटा फोटो हालिदिएको थिएँ मैले चाहिँ। तपाईँले चाहिँ यति हाल्नुहोस् उति हाल्नुहोस् भन्नुभयो, भयो चारवटा, नेपालको दुईवटा जापानको दुईवटा चटक टक्क मिलेका हाल्नु है। हल्का चक्कर चिटिक्काको देखेको सुट लगाएको अलि राम्रो हुन्छ नि, प्रोफेसनल तरिकाको भएको भए चाहिँ एकदम राम्रो, इन्सो राम्रो पर्छ भन्ने। सुरुमा अब हामीले त अब त्यहाँ उनीहरूले त मान्छे देख्ने होइनन्, केही होइनन्। अब हामीलाई तपाईँको दान्तोले त तपाईँलाई भेट्छ होइन, टोकियोको हेड अफिसको मान्छेले त मान्छे देख्ने होइन, त्यही तपाईँको फोटो हेरेर त डिसाइड गर्ने। त्यही भएर चाहिँ अलि चिटिक्क सफा सुग्घर होइन। अब सफा त म पनि कुन छ सफा सुग्घर, फेरि तेरो फोटो पनि कुन छ राम्रो छ भन्नु होला, त्यस्तो होइन कि हेर्दा पनि इन्सो अलि राम्रो पर्ने तरिकाको होइन, सुट लगाएको झद्री झुद्री हुनु भएन कि होइन, सुट लगाएको टक्क राम्रो राखौँ भन्छु म चाहिँ। अनि अर्को कुरा चाहिँ हिजो अस्तितिर मलाई एकजनाले भन्नुभएको थियो जाइसकेको समस्या ल्याएको, दाइ मैले त सेनमन गएको यो न्यु कानमा बुझाउने किसिमको ल्याएको थिएँ, गएको सेनमन गएको पढेका यताउता डकुमेन्ट पनि सबै ल्याएँ, जाइसकेको समस्या चाहिँ न्यु कानमा बुझाउने टाइपको ल्याएको थिएँ, त्यस्तो त होइन रहेछ भन्थ्यो। त्यो न्यु कानसँग हाम्रो खानके नै होइन त, पासपोर्ट लिने मान्छे न्यु कान गरौँ नगरौँ होइन। हामी जापानिज पासपोर्ट जापानिज बन्ने मान्छे न्यु कान भनेको विदेशीतिरको भयो, जापानिज बन्ने मान्छेले न्यु कानतिर चाहिँ नभनौँ है। यति अनुरोध गर्दै आउँदैन भने चाहिँ गुगल सरकार जिन्दाबाद छ, मेरो बुक जिन्दाबाद छ है, आउँदैन भने चाहिँ यसो मलाई भन्नु। सो म पनि वकिल त होइन, मैले यसो टाइम मिल्दा बेलामा भिडियो सिडियो हाल्छु, मलाई आएको कुरा बताइदिनु होला नि त। हस्, thank you,